चाहिँ हाम्रो प्लान चाहिँ कहाँ छ भन्दाखेरि नामसरक इन्फर्मेसन सेन्टरबाट कता 대청봉, या हियर, यो जुन 대청봉 देखिरहनु भएको छ, यहाँ जाने प्लान छ। 안녕하세요।
안녕하세요.
यहाँ चाहिँ अङ्कलहरू बाटो बनाउँदै हुनुहुन्छ।
मकैबारी।
अनि we've got this dragon fruit. I don't know कसको, तर we are taking this now. Hello guys, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। एन्ड लास्ट मन्थ यो जुन मन्थ चल्दैछ, यो मन्थ चाहिँ खासमा म एकदमै धेरै भिडियोहरू सुट गरिरहेको छु, एकदमै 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 धेरै, बट एडिट गर्नलाई टाइमै पाएको छैन। मेरो स्केड्युल नै के भइरहेछ मलाई थाहा नै छैन होइन, किनकि यस्तो हुन्छ नि त, के सोचिरहेको हुन्छु के भइरहेछ, a lot of things going on यो लास्ट मन्थमा। सो आज फेरि म सरक्सा नेसनल पार्क आइसकेको छु। तपाईँले ब्याकग्राउन्डमा इन्ट्रान्स गेट देखिरहनु भयो होला, यहाँ चाहिँ यस्तो खालको देखिन्छ, खासै धेरै मान्छेहरू आउँदैनन्। सो यो चाहिँ खासमा सरक्सानको साउदर्न पार्ट हो। सो त्यस्तो धेरै आउँदैनन् जति नर्दर्न पार्टमा आउँछन्। खासमा भन्नुपर्दा last month, not last month, last week हामी यहाँ आएको थियो होइन, तिनजना साथी, बट एउटा साथी योचोटि आउन भ्याएन, अर्को साथी आएको छ। अहिले पनि हामी तिनजनै छौँ। लास्ट विक आएको थियौँ, बट लास्ट विक चाहिँ के थियो भन्दाखेरि बाटो क्लोज थियो, किनकि फायर प्रिभेन्सनको कारणले गर्दाखेरि त्यो बेलामा हरेक वर्ष बन्द हुने गरेको छ यो नेसनल पार्कको यो ट्रेल चाहिँ। सो त्यो बेला बन्द थियो र अहिले चाहिँ खुलिसकेको छ। खुलेको 16, 17, 18, 19, 20, त्यही 4-5 दिन भयो अहिले। अनि यो खुलिरहेछ। यो चाहिँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यो इन्ट्रान्स इन्फर्मेसन सेन्टर। अनि यो चाहिँ सरक्सान नेसनल पार्कको लेखेको यो ऊ छ। यो साइडमा चाहिँ तपाईँले गाइड म्याप देख्न सक्नुहुन्छ। यो चाहिँ सरक्सान नेसनल पार्कको गाइड म्याप हो। And we are currently here Namsarak information center. अनि त्यसपछि लास्ट टाइम चाहिँ हामी आउँदाखेरि यो बाटो बन्द थियो। सो हुलिमगोल इन्फर्मेसन सेन्टरबाट हुँदै हामी यतापट्टि कता हो, यहाँ डुङसन्दे रक हुँदै तल आएको थियो। अनि अहिले चाहिँ हाम्रो प्लान चाहिँ कहाँ छ भन्दाखेरि नामसरक इन्फर्मेसन सेन्टरबाट कता 대청봉, या हियर, यो जुन 대청봉 देखिरहनु भएको छ, यहाँ जाने प्लान छ। र यहाँबाट हामी चाहिँ बिसन्धे हुँदै सिनोङसा हुँदै यो जुन के भन्छ त्यो सराकदोङ इन्फर्मेसन सेन्टर छ, त्यहाँनिर ओर्लेर घर फर्किन्छौँ। So this is all about guide map, तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि इन्फर्मेसन सेन्टर। सो अहिले चाहिँ साथीहरू वासरुम गएको छ, मलाई चाहिँ खासमा लागेको छैन, मैले पी चाहिँ गरेँ, बट या साथीहरू लङ टोइलेट गर्दैछ। अनि अहिले त्यही भएर म चाहिँ बाहिर वेट गरिरहेको छु। सो देख्न सक्नुहुन्छ आज एकदमै धेरै मान्छे आएको छ, किनकि अहिले खुलिसकेको छ नि त, that's why. म पहिला जुन लास्ट टाइम भन्दा पनि धेरै पहिला आएको थिएँ, त्यो बेला आउँदा चाहिँ यति धेरै टुरिस्टहरू, यति धेरै मान्छेहरू चाहिँ देखेको थिएन, बट आज अलिक बढी नै देखिरहेको छु। सो या म धेरै बकबक गर्दिनँ, किनकि एकचोटि क्यामेरा खोलेपछि म धेरै बकबक गर्छु। सो let's move, म साथीहरूलाई वेट गर्छु and then we'll start our hike from here. So अहिले टाइम चाहिँ भइरहेछ 9:13, सायद हामी 9:30बाट हाम्रो हाइक स्टार्ट गर्छौँ। र अहिलेको टेम्परेचर छ 20-21 डिग्री। हुन त त्यस्तो बबाल गर्मी त होइन, तर त्यस्तो बबाल चिसो पनि छैन, ठिक ठिकै छ। सो या हामी चाहिँ अब हाइक स्टार्ट गर्दैछौँ। सो म तपाईँहरूलाई आजको हाइक पुरा देखाउनेवाला छु, लाइक अलिकति प्रोफेसनल वेमै आज म भ्लग बनाउने कोसिस गर्छु। So yeah, stay tuned.
मलाई बहिनीले चस्मा दिएको थियो।
केटाहरू पनि वासरुमबाट निस्किसक्यो, टक्क लागेर ह्यान्डसम भएर। आज कट्टुमा आएको छ फेरि हाम्रो साथी, उसको नाम चाहिँ महेश, उसको नाम चाहिँ सचिन तेन्दुलकर।
होइन
तेन्दुलकर सेन्दुलकर होइन, म मेरो आफ्नै गन्तव्य छ।
अब हामी चाहिँ अब यहाँबाट हाइक स्टार्ट गर्दैछौँ। सो या let's go. दोस्ती, मेरो ब्यागबाट सामानहरू अलिकति झिक।
झोला ब्याग हुडी सुडी हाल्न थालिसक्यो मेरोमा।
हुडी त के वेट हुन्छ र? मेरो त्यो तरकारीहरू छ नि, त्यही भएर नहाले। के हाल्नु पऱ्यो भन्नु न? तपाईँको त गरमै छैन, मेरो हेर्नु, मेरो ठिक ठिकै छ। के हाल्नु पऱ्यो?
यो हाल न फर्स्ट एड। केही त रहेनछ यत्तिकै। अनि यो टिस्यु हाल, यति भएपछि हुन्छ। ओके, मेरो ब्याग चाहिँ एकदमै भारी भएको थियो, त्यही भएर यसो केटाहरूलाई पनि भारी बोकौँ भनेर।
पोटर हो, पोटर हो।
तिमीलाई त पोटरकै रूपमा लिएर आयो नि खासमा।
दिनको 20,000 त कस्तो नहोला र है?
आज टन्नै छ सर।
तिमी मसँग हिँडिराख न, तिमी घुम बस, म मेरो स्यालेरीको आधा स्यालेरी तिमीलाई दिन्छु।
गाइड हो, गाइड।
यो चाहिँ इन्फर्मेसन सेन्टर।
के रहेछ?
सो या
4 बजीबाट खोल्ने होइन? ए
सनराइज हेर्न माथि पुग्छ हौ कहिलेकाहीँ मान्छेहरू।
11 बजीसम्म भित्र गइसक्नु होइन?
सो या यो चाहिँ हाम्रो इन्ट्रान्स, हामी छिरिसक्यो।
11 बजीसम्म भित्र छिर्सक्नु पर्ने रहेछ होइन?
त्यो भित्रबाट भित्र छिरेन भने त छिर्न दिँदैन।
सामान कति ल्याएर यिनले इन्टरेक्ट गरिदिइहाल्यो नि।
फाइनल्ली
हाम्रो हाइक चाहिँ स्टार्ट भइसकेको छ एन्ड यस्तो खालको देखिन्छ हाम्रो हाइकको।
फाइटी फाइटी
के फाइटिङ?
दाइ दाइ
फाइटी कि फाइटी भन्छ नि,
के हो त्यो? ए त्यो फाइटिङ हो, फाइटिङ।
फाइटिङ होइन, पुरा शब्द बोल्दैन कि, फाइटी फाइटी।
फाइटिङ फाइटिङ गर्छ उसले चाहिँ फाइटिङ भने।
होइन, मैले फाइटिङ भने इङ भने क्या लास्टमा।
खासमा फाइटिङ भनेको चाहिँ कोरियन भाषामा चियर्स हो। फेरि यस्तोवाला फाइटिङ, सुरुमा काम जाँदाखेरि फाइटिङ भन्दा त म त के फाइटिङ भन्छ भनेको त, म त इङ्ग्लिस वर्ड बोल्न आयो भनेको त।
यो यहाँ हाल न, यहाँ हाल न, यो अगाडिपट्टि हाल।
फाइटिङ भनेको चियर्स पो रहेछ। तर यतिको शीतल भयो भने त गर्नु मजा आउँछ नि हाइकिङ, धेरै
यस्तो
के हो के
ऊ भएन भने।
अस्ति नि यस्तो भित्रभित्र हिँड्ने हो नि त हामी, यस्तो भन्दा के हो के मजा हुन्छ नि।
त्यही त।
टुप्पासम्म यस्तै रुख भयो भने त के हो के हो।
टुप्पैसम्म त छैन, तर लगभग हाम्रो हाइक जति यस्तो खासै अस्तिको जस्तो गर्मी हुँदैन जस्तै
ए अस्ति जस्तो गर्मी हुँदैन अझै?
हुँदैन।
आज त 18 कि कति डिग्री त थियो म्याक्सिमम्,
खोलै खोलाको साइडमा जाने हो दोस्ती।
हो म त जाँदैन होला अस्ति त्यो भएर,
जाँदिनँ होला है।
किन?
फेरि बस्छु होला हौ।
ए होइन, फेरि अर्कोतिर पनि छ नि फेरि रमाइलो।
त्यहाँ के अरे डिस्टेन्स कति लेखेको थियो अरे?
मैले हेरिनँ यार।
ए यहीँबाट आइसक्यो यार खोला, यार खोला नाला
हल्का माथि पुगेपछि फेरि छुट्टिन्छ नि खोला, ठाडो उकालो चढ्दाखेरि।
हो। हाइटमा पुगेपछि त कहाँ हाइटमा खोला भेट्ने हो र, नेपाल हो र।
दाइ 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 त्यो चाहिँ हल्का भाइब चाहिरहेको हिन्दी ऊ स्टार्टिङबाटै नै भाइब छ नि त यो चाहिँ, नत्र भने त्यो तिनीहरूको त हुँदैन त,
ल पुरै खतरनाक भाइ आइरहेछ। त्यही त।
ए ल
फर्कियो कि यिनीहरू त यहीँबाट हो।
हो त, होइन यता हो नि बाटो, यता हो नि।
खोला खोलामा नि यसो
खोलामा जाने भए चाहिँ त्यता हो। मैले त पुरै त्यो ऊ फिल भइरहेछ जस्तै। त्यसलाई लास्ट टाइम आएको त्यो भाइ आइरहेछ, के भन्छ, नोस्टाल्जिक भाइ आइरहेछ।
बोल है सचिन,
चेन्ज खासै भएको छैन।
ए सचिन भगवान्ले किन ए हिरो भनेर लेन्सेस हालेर चस्मा खोलेर
मेरो बोली चाहिँ के हो के भन्छ।
ओ सक्छ।
ए खतरा खतरा रहेछ। यही हो कि अस्ति कुन चाहिँको फोटोमा देखाएको मैले हिउँसम्म आएर फर्केर रहेछ क्या।
होइन हाम्रो होइन हाम्रो उता अर्को हो,
यो चाहिँ सानो ब्रिज, अनि यो चाहिँ यो नदी भन्ने कि के भन्छ होला है एक्ज्याक्टली? नदी चाहिँ
यसलाई खोल्चा भन्छ,
त्यो बनायो हो क्या दोस्तीहरू नि, यो
यसलाई खोल्चा भन्छ जस्तो
त्यो आर्टिफिसियल हो नि दोस्ती। हेर यस्तो पनि सबै बनाएर
यहाँ चाहिँ राखिदिएछ। पहिला पानी चाहिँ बग्थ्यो होला, तर अलिकति राम्रो बनाउनलाई त्यो ढुङ्गाहरू मिलाइ गरेको
इनकेस हल्का हल्का पानी आयो भने त सल्लो दामी उदेख्छ नि सेपमा फेरि।
त्यही भएर हाम्रो भाषामा खोल्चा हो क्या।
त्यो
खोल्छ। हेर यहाँ कस्तो ठुलो पानी आएछ देखिएछ, यहाँ आएर पानी छैन रहेछ। जाउँ।
मलाई चाहिँ हाइकिङको सबभन्दा डिफिकल्ट पार्ट चाहिँ यो भर्याङ चढ्नु लाग्छ।
हो।
भर्याङमा लास्टै खुट्टा गल्छ नि त नि दोस्ती।
कुन चाहिँ कुन टेम्पलमा हो? 2000 ऊ छ भन्दै नि, स्टेयर छ भन्दै नि।
कोरियाकै
कोरियाको होइन होला, इन्डियाको हो कता हो?
ए त्यो साउथतिर हो क्या हो है, त्यो उसमा देखा चेन्नई एक्सप्रेसमा हो कि केमा देखाएको थियो त्यसमा।
चेन्नईमा त थोरै हो नि,
अनि त्यो शाहरुख खानले दीपिका पादुकोणलाई बोकेर जान्छ त अनि त्यो अर्कै होला सायद।
चेन्नईमा त दिपेकालाई त्यो त अब त्यसको नि केही छ अरे, रिलिजियस बिलिफ छ अरे क्या त्यसको नि।
मलाई चाहिँ तिमीले भन्दा
बुढीलाई चाहिँ तल्लो स्टेटदेखि माथिसम्म लान सक्यो भने राम्रो हुन्छ, सदाभर हुन्छ भन्ने छ अरे क्या।
अब एउटा त्यो भयो नि, त्यो भयो भने त यसै राम्रो हो नि।
बुढाले एक्चुअल माया गर्छ भनेपछि बुढीलाई त्यहाँसम्म लान सक्नुपर्छ अरे क्या। यहाँ उ रहेछ नि त 4.8 किलोमिटर,
ए जम्मा 4.8 त रहेछ नि।
अलिक ठाडो उकालो चढ्नुपर्छ अनि थाहा हुन्छ।
4.8 मात्रै हो
4.8 मात्रै हो, जाँदाखेरि चाहिँ 10.7।
तल झर्दाखेरि होइन।
तर अहिले त्यो जब मेन उकालो आउँछ नि लगभग लगभग 90 डिग्री, त्यो बेला थाहा हुन्छ 200 मिटर जान कस्तो गाह्रो फिल हुन्छ।
90 नै आउँछ र।
हेर न कस्तो शीतल छ, कति शान्त। वाह, wow, I'm loving it. Battery सकिन्छ, धेरै भ्लग नबनाऊ होला, देखाउनलाई पनि केही छैन है। यही हो जङ्गलै जङ्गल, केटाहरू इन्जोय गरिरहेको जस्तो छ। यहाँ चाहिँ हल्का हल्का कन्स्ट्रक्सन चल्दैछ, सायद बाटो अलि राम्रो बनाउँदैछ कि। यहाँ उकालो देख्न सक्नुहुन्छ, टु स्टिपी
बाटो राम्रो भन्दा अझ डिफिकल्ट बनाउनलाई साह्रै उकालो बनाउनु लाग्छ।
होइन, राम्रो भर्याङ टाइप बनाउनुला होला।
अहिले कहाँ छ?
नेवा चाहिँ यहाँ चाहिँ अङ्कलहरू बाटो बनाउँदै हुनुहुन्छ। यस्तो बनाउनु लाग्नु भएको रहेछ नि त नि। यो पनि भर्खर भर्खर बनाइएको ऊ रहेछ ट्रेल, अहिले कहाँ बनाएको हौ।
मिटर पनि 100 मिटर पनि हिँडेको छैन होला त्यो अघिको उकालो।
अझै त कति उकालो छ चढ्नु पर्ने कति।
अस्तिको लेकको आजै फिल भइसक्यो अहिले।
अनि अस्ति त फिलै भएको ए लेक हानेको भनेको
अस्ति लेक हाने हल्का यतातिर ठ्याक्क परेर क्या हाने।
उता गएर शीतल फिल गर्दा त के हो के होला
रेस्टिङ एरिया, यो चाहिँ रेस्टिङ एरिया।
होला नि।
बब्बाल धेरै रेस्टिङ एरिया छ नि यो बाटोमा।
ठ्याक्कै लोकेसन हेरेर होला कि यति यति उकालो चढेपछि चाहिँ एउटा चाहिन्छ भन्ने हिसाबले बनायो होला कि।
तिम्रो घटाउनु भने एउटा घटाउनु मोन्स्टर एउटा निकाल
अब चाहिँ हाम्रो खाजा खाने कार्यक्रम चल्दैछ यहाँनिर।
मोस्टो मेरोमा छ र वनभोज।
के के लिएर आइरहेछ? यो चाहिँ मैले लिएर अन्डा,
मेरो
मेरो अन्डा भन्ला क्या,
मेरो त्यो त खासै नभन्नु होला।
खै त अन्डा निकाल्यो, यसो झ्याच गर्नु त हुन्छ होला।
निकाल न, निकाल न, हात पुछ, पुस्नु भयो। यो किन निकालिदिया? यो निकाल्यो भने ऊ जान्छ नि, छिटो सुक्छ नि।
के यतै साइडमा टाँसेर राख्ने
यो टाँसेर राख्ने, निकाल्दा मात्रै उ गर्ने,
हो र? म झन् यता यता नफाल्ने।
यसो गर्ने अनि गर्ने अनि फेरि टालिदिने।
मोसो
अङ्कल चाहिँ अब हिँड्न लाग्नुभयो प्याक गरेर खाजासाजा खाएर। सो यो चाहिँ हाम्रो दोस्रो रेस्टिङ पोइन्ट हो। यस्तो रेस्टिङ पोइन्ट I guess मैले एक्ज्याक्टली बिर्सेँ, बट 5 देखि 6वटा छ होला।
एउटा एउटा खाउँ होला।
सो मुस्टर्ड, जेरो सुगर, अन्डा, के छ अरू?
अन्डा 240 क्यालोरी,
हामी चाहिँ अरू के रोटी बनाएर लिएर आएको छ। अनि के छ अरू?
चना
चना,
चना, बोडी,
चिकन
चिकन,
चिकन।
पाङसाङहरू चक्लेटहरू छ।
चक्लेटहरू एकदम स्न्याक्सहरू पनि छ अलिअलि। सो खानु
खानपिनको कमी छैन, सासको मात्र कमी हो। सास त्यहाँसम्म।
हिँड्नलाई मात्रै गाह्रो। तपाईँहरू हाम्रो बाटो देख्नु सक्नुहुन्छ, पुरै 60 डिग्री छ। सो एकदमै एकदमै थकाइ लाग्नेवाला छ हाम्रो जोर्नी चाहिँ।
के जस्तै चिकन खाने कि चना खाने?
चिकन चना नि खाने र
अहिले
रोटी खाने कि खाने?
अहिले अहिले उखाम होला जस्तै
के अन्डा
अन्डा मात्र।
चना र अन्डा, चना र अन्डा खाऊँ।
मात्र, चना र अन्डा मात्रै खाऊ। चना
अलिकति माथि गयो भने चाहिँ रोटी खाउँला।
यो पानी गुल्टो भने त गुल्टै गुल्टै हो नि फेरि।
कप झिक दोस्ती।
चना नै 2 केजी छ होला मेरो।
2 केजी लियो चना, 2 केजी लियो दोस्ती।
यो त 1 केजी त छ होला हौ, आधा केजी त बढी छ।
ल पाँचवटा मात्रै कप भयो जस्तो। केही छैन, यो आज रियुज
के अस्ति
रियुजेबल, रियुज गर्ने।
गर्नुपर्छ। You know how to reuse, right?
त्यो
यो 3 थरी गेडागुडी, 3 थरी मिक्स छ। म त चाखेको पनि छुइनँ है।
물 안 먹으면 때려봐.
रोटीहरू हिँड्दैन क्या, स्टप पछि नै रोक्छन् कि।
यता राखिदिउँ नि त
오, 경사 봐라.
बुढोको अब रियाल सुरु हुन आएको छ।
फुल तयारीमा।
कतिको मैले नहाल्नु पर्ने।
यो निस्किँदैन, छोडेर हाल्दा हुन्छ।
왜 이래? 너 왜 자꾸 네 커피 올려 그래? 아니야. 꺼내기 좋은 거 꺼내는 거.
यो के ल्याएछ?
त्यो भुटेर लिएर आऊ कि पकाएर लिएर आऊ?
भुटेर भुटेर अरे भन्ने।
지금 코가 되게 고통이 느껴지지 않냐, 생긴 게?
किन चक्कै नहाल्ने
सबैलाई बाँड न।
다가완용으로 훼손.
भने?
아, 그래서 이렇게 옆에 가위들 세워놓고 돌 다시. 옆에 나무 다
ल let's go. खाएर हिँड्ने।
해놓고. 20분 왔는데 이제?
천천히 와.
ए
बिस्तारै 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 जानु।
कसले भन्दै तिमीले भने बिस्तारै भनेर?
के
नेपाल गएर आएर के
होइन नि, दुईचोटि नेपाल गएर आइसक्यो।
우리 있을 때 출발할 때 있었던 둘이 막 거기 갔을 때
एबिसी ट्रेक हानेर।
ओ my God.
ABC सस्तो पनि पऱ्यो है।
एभरेस्ट त जान सक्दैन नि, हतपति पैसा उ नहुने।
엑스트라로 나오시. 엑스트라로 했더만.
अस्ति हामीले यही चम्चाले खायो है।
정주산을 참 오래 하신
नेपालीलाई त 70,000,
खाउ न खाऊ, अरूले खोलिहाल्छ।
가방
आफ्नो खोल्छ।
नेपालीलाई त 70,000।
होइन ठिक छ, खोलिदिन्छु भने के भयो त,
그러니까 매트리스.
एउटा कुर्सी
अलिक मिलेन है।
나 저거 샀는데 결국 못 갔잖아.
ल्याइदियो यार तिमीहरूलाई।
तर अस्ति बसेन, अस्ति ठिक थियो है।
यहीँ चम्चा छ त्यो
모든 준비를 완벽히 끝냈습니다 했는데.
चम्चा छ त। खोइ त यो हामी कस्तो बनाएको त।
यहीँ खाइदिनु।
어? 그래.
म होटलको याद आयो जस्तै होटलमा ठ्याक्कै यस्तै टेस्ट आउँछ।
오래 쉬면 못 가. 아, 땀이 벌써 이만큼 났어.
भोलि छोयो है।
मिसाइदियो अब।
सो गाइज, हामी चाहिँ अब खाजासाजा खाइसक्यौँ होइन, and we are good to go now. अब चाहिँ हामी फेरि ट्रेक स्टार्ट गर्दैछौँ। सो या ठाउँ सबै सफा, मेक it clean, फोहोर गर्नु भएन। That's rule number 1 for hikers. अनि मैले आज चाहिँ एकदमै धेरै मान्छेहरू देखिरहेको छु हाइकिङ गरिरहेको। सी दुईजना साथी, बाँकी जति तपाईँले देखिरहनु भएको छ सब हाइकर्स। र खाजा खाइयो, एकदमै मिठो थियो। हामीले अहिले चना अन्डा, बोडीको गेडाहरू थियो, अनि मोन्स्टर खायो एउटा, तिनजनाले बाँडेर। एन्ड या अब स्टार्ट भइसकेको छ। सो अब हल्का फुल्का एनर्जी आउँछ हाइक गर्नुको लागि। सो या अब चाहिँ जानुपर्छ छिटो छिटो। 12 बजीभित्रमा चाहिँ माथि पुगिसक्नु पर्ने हो खासमा हामी चाहिँ। 안녕하세요।
안녕하세요. 요새도 안녕하세요. 해. 힘 빠져. 힘이 들어.
यस्तो बच्चा बच्चालाई धरी यत्रो हाइकिङ गरेर चाहिँ यार।
तिमीलाई पो पढ्न पर्छ कहाँ?
त्यहाँ एउटा सानो फुच्ची छ क्या, लगभग त्यही धेरै भयो, कति 6-7 वर्षको भयो होला। त्यो फुच्ची पनि हामीसँग हाइकिङ गरिरहेको छ। अनि यो एजमा यत्रो हाइकिङ गर्नु भनेको त वन्डरफुल। एन्ड म पनि चाहन्छु कि मेरो फ्यामिली जुन हुनेवाला छ फ्युचरमा, म पनि यसरी नै उनीहरूलाई नेचर लभर बनाउन सकु। Hiking, trekking, camping, all this things.
लगमा आउँछ होला कुरिया त।
भ्लगमा आउँछु भनेर कुद्यो होला होइन, कुदो कुदो। यो चाहिँ हाम्रो बाटो आजको पुरै। दोस्ती कति डिग्री होला यो?
यो त छ यार,
60भन्दा बेसी नै छ है।
60 एबोभ होला यार, यो 65 70 छ होला यार।
आउँछु।
सी गाइस, हामी यत्रो तल यत्रो पास गरेर आइसक्यौँ।
खासमा यस्तरी हिँड्यो क्या, जिगज्याग हिँड्यो भने चाहिँ ऊ हुन्छ क्या, गधाहरू जिगज्याग हिँड्छ अरे भन्छ नि।
जिगज्याग हिँड्यो भने थकाइ लाग्दैन अरे नि त, शेर्पाहरूले त्यही भन्छ नि यस्तो गर्दा।
तिमीलाई अनि ल त्यो कुरा छोड्नु, बाइकहरू पनि माथि छाडो चलाउँदाखेरि त्यो के अरे उक्लेन भने सिधा जाँदैन नि, यसरी लाने हो क्या दोस्ती।
त्यो मैले चलाएको चाहिँ देखेको छु।
रेडियो एक्टिभ मेरो नि एक दुईवटा फोटो खिच्नु न मलाई त्यहाँ।
सो या यही नै हो हाम्रो हाइकको जोड्ने। बब्बाल शान्त छ, त्यस्तो गर्मी पनि छैन। हुन त घाम बबाल लागिरहेछ यहाँनिर, तर जङ्गल धेरै भएर एकदमै बबाल छ। या अझै हामीलाई धेरै जानुपर्ने छ।
ए कुन यहाँ गणेर जिउँदै गणेर लिएर हिँड्दैछ कमिलाले, जिउँदै गणेर लिएर हिँड्न आइरहेको।
खोइ
This is nature, fucking nature भन्दै हाल्नु।
भ्लगमा हालिदिउँ त है। जिउँदै गऱ्यो होला, कहाँ देखि छैन क्या हो, अलिअलि देखिरह होला। अब के गर्ने, पार्ट अफ नेचर त हो। अब एन्टहरूले
हामीको के भयो भने यस्तो थुम्पा बनाएर थिएँ क्या, थुम्पा बनाउँदा दुई गेडा भातको दाना खस्यो क्या होइन। अनि एकछिनपछि बाहिर खानासाना खाएर ठ्याक्क आउँदा होइन, एउटा गेडा चाहिँ च्यापक्कै टाँसेछ क्या भुइँ, त्यो च्याप च्याप भात हुन्छ नि, टाँसेछ होइन। त्यसलाई चाहिँ 8-10 जना मिलेर उचाल्न खोजिरहेको सकेको छैन होइन। अनि साइडमा अर्को टुक्रा चाहिँ त्यो नटाँसिनेवाला क्या, त्यसलाई चाहिँ चारवटाले उचालेर हिँड्दैछ क्या।
कमिनाले
ए म त के भन्छ
म बसेर यसरी
ए त्यही त, म त मान्छेले हो क्या भन्छु म त।
त्यही म त साउनी
म त बसेर हेरिरहेको के भएछ भन्ने हेरिरहेको छु, के गर्छ म यहाँ गर्दै थियो, म यसरी हेरिरहेको छु कि। त्यो भातमा चाहिँ तेल हालेको हुन्छ क्या पहिले, अनि चिपचिप हुन्छ क्या।
मजा आ गया। यसो हल्का म माथि जान्छु अनि तिनैजना नाच्नुपर्छ।
मकैबारी
तिमी अगाडि जानु हाल्नु
साँच्चीकै गरेम गरेम होला नि
मकैबारी कर्याम कर्याम। साउथ कोरियामा पनि यो गीत एकदमै फेमस छ।
नेपालीले। कतै छैन क्या
हिँडेर।
पुरै जोसमा हाम्रो सचिन जानेर नि जान गाइज।
जोस भने
आम्मामा खतरनाक छ नि त, लाउरे बन्न लागेको छ। के गर्दैछौ कोरियामा तिमी?
लाउरोमा फ्याल्ने हो गाइस, मैले भन्नु न भने सपनामा फ्याल्ने हो।
अर्को हाम्रो क्यानाडियन गाई।
What's your name in?
What you mean? पसिनाले लतपत भइसक्यो।
कता छ अन्त?
यो चाहिँ खासमा एउटा सानो चेक पोइन्ट जस्तो थियो।
हामी यहाँ आइपुग्यो भनेर देखाएको है,
अनि यहाँ चाहिँ म्याप। सो अहिले चाहिँ हामी यहाँ छौँ, you're here.
पुग्नु पर्ने कहाँ?
यहाँबाट स्टार्ट गरेको बल्ल यहाँ आइपुगेछौँ हामी।
भोलि त्यहाँ आइपुग्यो र?
बल्ल यहाँ आइपुग्यो नि, यहाँबाट यहाँ यत्रो हिँड्नु बाँकी छ अझै। थेचोङबोङ यहाँ छ,
एमा अझै 3-4 गुणा
खै दोस्ती यता आउँछ छेउमा कहाँनिर हो?
यहाँ
अब चाहिँ उकालो होला। दोस्ती
यो रेड छ नि, सायद यो रेड चाहिँ सबभन्दा गाह्रो ट्रेक हो।
त्यहाँ लेखा होला नि रातो कलरको यो भनेर, लेखा छैन? अँ उरुममानी हिन्द्रो लेखा हो क्या?
उही यो
उरुममानी हिन्द्रो लेखा हो क्या?
इजी येल्लोले moderate, green intermediate, orange advance, red अनि एक्सपर्ट यो ब्ल्याक।
एक्सपर्ट पनि चाहिन्छ,
यस्तो अझै माथि जाने बेला अझै एक्सपर्ट।
यहाँदेखि यहाँ माथि जानेलाई झन् एक्सपर्ट।
जोर्डन लाएर एक्सपर्ट गर्ने।
सो यो चाहिँ अहिले एडभान्स ट्रेकिङ चल्दैछ, अझै हामीलाई पुरै त्योभन्दा नि खतरनाक गाह्रो ट्रेकिङ गर्नु बाँकी छ। सो या हामी अल the यहाँबाट स्टार्ट गरेको, यहाँबाट हुँदै थेचङबोङ, थेचङबोङबाट यस्तो सर हुँदै यहाँ बिसन्डे पुग्नेवाला छ। बिसन्डेबाट हल्का अगाडि गएर त्यहाँबाट घर जानुपर्ने छ। सो यो चाहिँ एउटा चेक पोइन्ट थियो। एन्ड अब चाहिँ हामी 2 मिनट रेस्ट गरौँ अनि लागौँ न है। ल अब 2 minute rest गर्छौँ and then will start our trek again.
There's no turn back.
ल
कस्तो आउँछ नि हेर्नु मिल्छ अहिले तत्कालै।
हामी चाहिँ खासमा यो न्युरो निकाल्थ्यो, के हो यो
गेडा खाइने रहेछ भित्र।
न्युरो त हो नि होइन एक्ज्याक्टली
न्युरो होइन, यो अमला हुन्छ नि, सेतो पानी अमला हुन्छ क्या, यस्तो यस्तो भित्र पानी अमला हुन्छ,
हो र? यो यस्तो पातोमा न्युरोको ख्याल गरेको थिएँ म त, न्युरो भन्दा नि होइन र त्यसो भए त।
पानी अमला हुन्छ नि खोलातिर, थाहा छैन?
त्यो हो।
आलु जस्तै हुन्छ अनि खान्छ नि खोलातिर पानी।
गाइस तपाईँहरूलाई कतिको थाहा छ, थाहा छैन होइन। यो चाहिँ सचिनले भनेको यो पानी अमला हो अरे, मलाई चाहिँ थाहा थिएन पहिला। मैले चाहिँ हल्का हल्का यसको सेप न्युरोको जस्तो भएर मैले चाहिँ न्युरो भन्न ठानेको थिएँ। बट यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर भन्नु यो चाहिँ के हो खासमा। होइन होला दोस्ती, हो त? पुरै हेर्दैछ पुरै साइन्टिस्ट।
यसमा छैन नि तर।
होइन होला हौ यो पानी अमला, अरू केही होला।
पानी अमला होइन होला, छैन यसमा त।
तपाईँहरूलाई थाहा छ भने यसको नाम के हो कमेन्ट डाउन बिलो है त।
नेचरलाई डिस्प्ले गर्दै हिँड्यो भन्थ्यो।
होइन अब यस्तो त हो नि, बाटो बाटोमा नयाँ नयाँ कुरा हेर्ने, डिस्कभर गर्दै हिँड्ने त हो नि, कन्टेन्ट पनि भइहाल्छ, के देखाउनु नत्र।
खोलामा जाँदा यस्तो हुन्छ क्या हाम्रो गाउँघरतिर धेरै माथि अलिक गहिरो गहिरो, जति गहिरो खोलामा जानु मन लाग्यो त्यति नै माथि चढ्नु पर्थ्यो। अनि अब पानी सानी बोकेर गइँदैन नि त,
अलि अलि खोला भेट्यो भने त पानी, त्यही पानी खाँदा नि हुन्छ, माथितिर सफा हुन्छ नि त पानी।
सफा हुन्छ भन्नु त, तर
अनि सी this huge rock, मान्छेहरूले खतरा बुद्धि लगाइदिएको छ पुरै, के अरे
सेफ्टीको लागि।
सेफ्टीको लागि पुरै त्यो के अरे दाउराहरू राखिदिएको छ तल, पल्टिहाल्यो भने बचाउँछ भनेर होला होइन।
तर केही खाँच्दैन क्या है, केही खाँच्दैन, टर्नमा चाहिँ
मैले यो धेरै देखेँ मान्छेहरूले यो राखिरहेको हुन्छ। यो एउटा बिलिफ हो क्या, सुपरस्टिसियस बिलिफ जस्तै हो कि सायद, नत्र आइडिया त हुनुपर्ने हो नि त होइन।
बिलिभ होला क्या। ऊ हेर्नु त्यहाँ नेचर
ऊ स्क्वारल एकचोटि फोटो खिचौँ न त,
बब्बाले क्युट बसिरहेको।
भएको छ कि नै, तर स्क्वारल बब्बाल।
ए के हो के हो चितेर गयो।
यहाँ त एकदमै धेरै स्क्वारल पाउँछ, किनकि मैले पहिला पनि यो ट्रेलमा हाइकिङ गर्दाखेरि धेरै नै स्क्वारल भेटेको थिएँ। कतिलाई त मैले खाना पनि खुवाएको थिएँ, त्यो बेला ब्रेडहरू लिएर आएको थिएँ, सो बसेर सँगै खाइन्थ्यो। या एकदमै ठुलो ढुङ्गा यो चाहिँ, ढुङ्गा होइन चट्टान, चट्टान भनौँ न। अनि तपाईँले तल खोलाको आवाज सुनिरहनु भएको छ कि छैन? मिठो खोला बग्दैछ तल, आवाज राम्रो मिठो आउँदैछ। कस्तो कालो देखिएको म त, कस्तो कालो देखिएको म त। हुन त कालो त कालो नै छु, तर यति साह्रो कालो छु जस्तो पनि लागेको थिएन लाग्नु त। अझै हामी चाहिँ यहाँबाट आएको नामसरक इन्फर्मेसन सेन्टरबाट स्टार्ट गरेको 2.3 किलोमिटर यहाँसम्म आयो थेचङबोङ।
2.7 8 दिन जति पनि भएन।
हामी जान लागेको ठाउँ चाहिँ यो 2.7 किलोमिटर स्टिल हामी हाइक गर्नुपर्ने छ।
ए बब्बाले
देखिँदो रहेछ ऊ, कपाल ठुलो पानी आउँदो रहेछ त। आम्मामा, त्यहाँनिर सानो वाटरफल जस्तै छ, तर मजाले देखिरहेको छैन।
गहिरो पनि छ होला क्या तलतिर, गहिरो पनि छ होला यता देखिन्छ नि, गहिरो पनि छ होला क्या सायद त्यतातिर।
गहिरो होला नि, यत्रो फोर्समा आयो भने त गहिरो बनाउँछ नि त्यो।
यहाँ देखिँदैन,
पुरै यहाँ डेन्जरको साइन छ, खाइ छ पुरै, देखिन त देखिँदैन, तर आवाज चाहिँ एकदमै ठुलो आउँदैछ।
राम्रोसँग देखिँदैन, खाइयो पुरा।
एकदमै ठुलो पानी बगिरहेको जस्तो आवाज आउँदैछ। सो गाइज, हामी चाहिँ यहाँ तल हल्का तल पानी देखिरहेको छ, सानो झर्ना भनौँ न। हामी चाहिँ त्यहाँ पानी पिउनु गइरहेछौँ। सो
त्यो पिकनिक एरियामा गयो भने त फेरि तल्लो पुग्छ नि फेरि।
वहीँ पुग्छ नि फेरि। So we have to be really careful, किनकि पानीले गर्दाखेरि बाटो ढुङ्गा चिप्लो हुनसक्छ। सो ख्याल गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ खासमा पानी एकदम कम लिएर आएको छौँ। सो यस्तै यस्तै पानी पिएर सर्भाइभ गर्नुपर्ने हुन्छ हामीलाई। अलिकति त्यो म्यान भर्सेस वाइल्डको फिल आउँदैछ है। अब खाना चाहिँ एटलिस्ट छ, नत्र किरा फट्याङ्ग्रा नि खानुपर्ने अवस्था आउँथ्यो। कुन चाहिँले वाटरमेलन के अरे ड्रागन फ्रुट नै फालेर गएको छ त ऊ त्यहाँ।
कसले?
ऊ
ए अँ है, कि यहीँ रुखबाट झरेर त होइन होला।
कहाँ ड्रागन फ्रुटको यहाँ पाउँछ होला त?
धेर तल चाहिँ नजाने त, चिप्ल्यो भने त चिप्ल्यो नि फेरि। हेर्नु न, बब्बालै डर लाग्दैछ हौ।
वा, यहाँ चाहिँ यो चाहिँ वाटरफल, यहाँबाट चिप्ल्यो भन्दाखेरि तलै पुग्दो रहेछ नि त। हौ, हेर्नु त नजाउँ न, बब्बालाई स्लिप लाग्छ।
ए बब्बालै स्लाइड छ हौ।
अँ ए सायद ड्रागन फ्रुट नै हो।
ड्रागन फ्रुट नै हो कि? अँ
कुन चाहिँले खसाल्यो होला, लिन जान डर लागेर गएन। ए कहाँ जान्ला यहाँ? ओइ चिप्लो छ कि त्यहाँ?
है हो है हो।
हो, खाइने खाइदिने।
राख्दिनँ हो क्या, चक्कु पनि छ मैले चक्कुसँग।
अँ सायद त्यो मान्छेहरूलाई त्यो खसेर लिन जान डर लागेर नगयो होला।
आकाशको
आऊ यता, रिस्की छ अलि।
पाउनु न, यहाँ हेर्नु बब्बाल चिसो पानी छ। यहाँ आउनु यता त के हुन्छ?
सो अब चाहिँ हामी यहाँ पानी सानी भर्छौँ। पानी पिउन लागेको छ होइन त, पिउँदा हुन्छ। सो हामी चाहिँ पानी खाएर यसो फ्रेस भएर अब यहाँबाट निस्किन्छौँ। अनि we've got this dragon fruit, I don't know कसको, तर we are taking this now.
बब्बालसँग छ पानी।
So yeah यही हो, टक्क लगाएर अब हामी चाहिँ पानी सानी भरेर फेरि हामी हाइक स्टार्ट गर्नुपर्छ।